आज चाहिँ दिन घमाइलो भयो, घाम लागेछ। हेलो नमस्ते, शुभ बिहानी सबैलाई, गुड मर्निङ। र आज चाहिँ दिन एकदम दामी क्लियर भइरहेको छ, यहाँ आकाशहरू क्लियर भइरहेको छ है, पुरा क्लियर छ। र अहिले चाहिँ म दुध लिनु आइरहेको छु यहाँनिर रोमन क्याथोलिक चर्च है, रेल रोडमा। दुध चाहिँ यहाँ आउँछ नि त, दुध चाहिँ आइपुगेको छैन, दुध लिएर चाहिँ आइपुगेको छैन, त्यसले गर्दा चाहिँ यहाँ म पर्खिरहेको छु। अनि तपाईँहरूसँग बात मार्दा म यहाँको नजारा पनि देखाउँछु भनेर सोचेको। हुन त तपाईँहरूलाई मैले पहिला पनि देखाइसकेको छु है, र पनि आज पनि देखाउने मैले तपाईँहरूलाई सोचेको छु। र यहाँ हेर्नुहोस्, एकदम पिस जग्गा है। दिन चाहिँ जे होस् आज क्लियर। आज चाहिँ मान्छेले घरको छप्पर चाहिँ खोलेर राख्नु हुने भए पनि खोलिदिन्थ्यो होला। यहाँ बस्दै गर्नुहोस् अब अहिले। आज ढिलो आएको जस्तो लाग्यो त नि है। कोही बेला छिटो, कोही बेला ढिलो। अस्ति त म एकपल्ट त कहाँ यहाँ दुध छैन हो, म त गएछ, यहाँ दुध देखेँ नि त भुइँतिर, म त अब थापेर पनि गयो, ए दिएर पनि गएछ भनेर चाहिँ जान आँटेँ। एउटा गाडी यहीँदेखि गयो सेतो वेगनर होइन, मैले त त्यो याद गरेन, पछाडि पो सोचेँ गर्नु। ल, आइपुग्यो हाम्रो दुध पनि यहाँ। यो फुल चाहिँ साह्रो दामी लाग्यो मलाई यहाँनिर। बोट चाहिँ हर्दीको जस्तो, फुल चाहिँ यस्तो रहेछ। म त आज नआउने रहेछ भनेको त आएछ नि धन्न।
पुरा जाम भयो नि दाजु हाम्रोपट्टि 20 माइलमा कि।
जाम भयो?
हजुर, पुरा जाम भएर। जाम भएर फेरि घुमेर आएको नि त। घुमेर।
भन्छ। अस्ति मैले दही बनाएँ नि हौ,
बनाउनु कस्तो भयो?
खै लानेले त दामी भयो भनेर भन्यो।
अब एक दुई दिनदेखि चाहिँ दही बेच्छ दाजु। कसरी बेच्नुभयो?
पनि लिएर आइसक्यो दुध। मेरो चाहिँ यस्तो छ, 2, 4, 6, 6 लिटर सिसामा आउँछ। अब चाहिँ यसलाई एक एक किलोको बनाएर चाहिँ सिसामा लिएर फ्रिजमा राखिदिने। यहाँ चाहिँ खाजा रेडी हुँदैछ हाम्रो बिहानको। आज चाहिँ रोटी, आज चाहिँ फ्राइड राइस छैन मेरो, भुटेको भात छैन, आज चाहिँ रोटी। र भन्छ इस चरा चरुङ्गी पुतलीहरू पनि खेल्नु पाउँछ मजाले बिचरा। साथी म चाहिँ यहाँ अर्ग्यानिक मुन्टा टिप्न आएको यहाँनिर। मुन्टा चाहिँ यहाँ छ, अर्ग्यानिक मुन्टा, यो सानसानो अर्ग्यानिक। फुल पायो भने चाहिँ एक दुईवटा फुल पनि लैजाउँ भनेको। यसको चाहिँ पकौडा खानुपर्छ, पकौडा। घाम लाग्दा पनि जस छैन, पानी पर्दा पनि जस छैन हो। घाम त लाग्यो नि, मर्नु भयो गरमले। अच्छा हो, मुन्टा घाम त लाग्यो बा, तर गरम चाहिँ गरम भएला। ए सिस्नु रहेछ नि यहाँ, यहाँ चाहिँ सिस्नु रहेछ। अच्छा हो, पोल्यो पो त। ए यति भए त गजब पुग्छ मजाले हामी चार पाँचजनालाई यति भए चाहिँ। यो अब यहाँ मुन्टाको सब्जी केलाइँदैछ हो। अहिले चाहिँ यसलाई मजाले पटपटी भुटेर चाहिँ खाने हो। साथी अब चाहिँ म मेरो एक दुईवटा फुल रोप्नु गएको है। अस्ति मैले गोदावरी सार्नु पऱ्यो देखाइरहेको थिएँ तपाईँलाई है। त्यही गोदावरी चाहिँ सार्नु छ एक दुईवटा, त्यो सार्छु।
गोदावरी चाहिँ यहाँ छ। कतिवटा चाहिँ अब मैले किनेर ल्याउनु पर्ने भयो र भएको चाहिँ म यहाँ सारिराख्ने छु साथी हो, तपाईँहरूलाई पनि देखाउने छु हो। र मैले यहाँ हिजो त्यो सारेको चाहिँ यो बोट हो, माउ यो हो। मैले यसलाई अर्को निस्केको थियो, यहाँ सारेको छु है। यो वाइट स्नेक प्लान्ट हो। खास नाम चाहिँ के भन्छ मैले जानेको चाहिँ यही हो साथी हो। र मैले चाहिँ यहाँ सारेँ यसलाई चाहिँ। ए अहिले चाहिँ यहाँ जरा आइसकेको छ, यो चाहिँ जरा आइसकेको हो। अब यसलाई चाहिँ म गाड्छु। है मैलाले गाउँ चढ्यो बाट फेकिदेऊ न, हल्का भइदेऊ न, रै मैलाले गाउँ छोड्यो, रै मैलाले गाउँ छोड्यो। अब इसको हम पानी डाल के छोड देंगे। जरा त भिज्नु पर्यो, अनि यसलाई चाहिँ म पानी हालिदिँदैछु। बस्दा बस्दा पानी आयो यहाँ त। एकछिन हस्पिटल जाउँ भनेको पानी आयो। पानी आएर म चाहिँ यहाँ रोकिरहेको छु। यहाँनिर चाहिँ डम्बर चोकमा बसिरहेको मान्छेहरू, लेबर काम गर्नेहरू बिचरा फर्केको, तर पानी परेर रहिरहेको छ, यहाँ बसिरहेको छ। पानी आएर बिजोग भइरहेको छ मेरो पनि। अब चाहिँ जानु पर्ला जस्तो भयो, पानी परे पनि। यो पानी रहला जस्तो त छैन, रहला जस्तो चाहिँ छैन यो पानी। 8:30को यस्तो पानी झरीमा पनि हेर्नुहोस् है, मेन रोडमा जाम, डम्बर चोकमा। यहाँ घर जानु नपाएर बिजोग भइसक्यो। एक चाहिँ पानी परेको, अर्को फेरि यहाँ जाम। ए मेन रोड डल्लै जाम, यता डल्लै जाम, यता डल्लै जाम, चारतिर जाम भएर एक त पानी परेको, अर्को जाम, भिजेर लुथ्रुक्कै भइसक्यो हो।